होइन, के भयो विक्रम? न्याउरो देखिन्छ त आज त, के भयो?
दाजु अलिकति सहयोग गर्नुपर्ने भयो, लास्टै समस्या पो पऱ्यो त। अलिकति यसो कति 400-500 पैसा छ भने यसो दिनु न सापट्टि, म अर्को महिना फिर्ता दिइहाल्छु दाइ, म तपाईँलाई फिर्ता दिइहाल्छु अर्को महिना।
के समस्या हो त देख्दा नि इमर्जेन्सी पैसा चाहिने कि कोही बिरामी भयो?
बिरामी दाजु, बिरामी दाजु, बिरामी।
दाजु कि बुढी कि आमा कि साइली छोरी के?
खै दिने कि नदिने, नाता त टाढाको परेछ।
यो सोच्ने बेला होइन नि दाइ, फ्याट्ट निकालेर दिइहाल्नु, म पठाइहाल्छु। मर्न लाग्छ पैसा नपुगेर म अपरेसन गर्नलाई, अपरेसन गर्नुपर्ने भयो कि दाइ, थोरै दिइहाल्नु त, नसोच्नु त।
ठिक छ, म दिन्छु, तर यो नाता चाहिँ कस्तो हो बुझ्नै सकिनँ।
हेत्तेरी दाइ, सोल्टिनी पऱ्यो नि, सोल्टिनी परेन नि त,
ओहो, त्यसो भने त पठाइदिनु पर्छ, तर अर्को महिना चाहिँ मलाई दिनुपर्छ नि फेरि नि, कसरी नि?
फरक पर्दैन दाजु, अर्को महिनामा थपक्क फिर्ता दिइहाल्छु दाइ, म फरक पर्दैन।
ल, ठिक छ, त्यसो भने पठाइदिनु पऱ्यो नि त। पैसा अनि कति चाहिएको त भाइ पैसा? अनि कति पठाउनु पर्ने हो?
दिनु न 500-700 कति जति छ, 500 दिनु न त,
500 दिनु ल, ठिक छ, 500, ल 500 दिन्छु है, अर्को महिना ठ्याक्कै दिने नि फेरि।
फरक पर्दैन दाजु, फरक पर्दैन। धन्यवाद दाजु। ल अर्को महिना दियो।
परेको बेलामा अब होइन पठाइदिनु पर्यो।
अँ ल दाजु, ल म पनि अब गइहाल्छु, हालिदिइहाल्छु पैसा, म अप्ठ्यारो परेको छु अरे।
ल, पठाइदिइहाल्नु।
एकचोटि पनि फोन गरिनँ, आफै फोन नगरी भएन। हेलो, के छ सानी, अनि पैसा निकाल्यौ त? देख्यौ त, तिमीले तिम्रो बुढासित पैसा मागेको भएदेखि छैन पैसा अहिले भन्थ्यौ होला नि, मैले एकै वर्षमा पैसा देखिदिनँ, कति माया गर्दछु म तिमीलाई थाहा भयो त। यो अर्काको बुढीको माया पनि बिपातै लाग्दो रहेछ के। बरु मैले घरको बुढी भुल्न सक्छु, तिमीलाई त म बिर्सिन सक्दिनँ माया। बुढी क्या दाजु, बुढी राति नबोलिकन सन्तुकै मान्दिनँ। ल, सुत, अब यहाँ दाजुहरू पनि सुत्नु भएको छ, डिस्टर्ब भयो लाटी, भोलि बोलाउँला, तिमी जहिले राति जति फोन गर्छौ। ल, बुढी के दाजु, बुढी राति नबोलिकन सन्तुकै मान्दिनँ बिचरा, माया त हो दाइ।
मैले सुनिसकेँ कसको बुढी भनेर। तिम्रो के पारा हो यो? के पारा हो?
मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै।
नवराज भाइ, तपाईँसँग को बिरामी छ भनेर पैसा मागेर लग्यो? पैसा त यो मान्छेले अर्कैलाई पठाएर रहेछ यार। मैले गाई गुई कुरो सुनेको, यसले पेपर हेर्न पाएन भने त पेपर कता राखेको छ? पेपर ए यहाँ रहेछ। ओहो, नाम हेर्नु नाम, यहाँ सोभिता गौचन भनेको छ। को हो? को हो त्यो सोभिता भन्ने? नवराज, घरको बुढीलाई फोन गरिदिइहाल्नु त, सत्य तथ्य पुरा सुनाउनै पर्ने भयो यहाँ।
हजुर, धेरै गाह्रो पार्ने भयो त हुन।
होइन, तिमीलाई अलिकति बुद्धि तिम्रो कहाँ गएको? अलिकति बुद्धि आउनु पर्दैन यो उमेर नि? घरमा छोराछोरी भए मान्छे अर्का बुढीलाई पैसा पठाउने, अर्का बुढीसँग चाहिँ बोल्ने, यस्तो नि हो पारा? यस्तो नि हो पारा तिम्रो? तिम्रो पारा सधैँ यस्तै हो? घरको बुढीले थाहा पायो भने के हुन्छ? लाज शर्म छैन अलिकति?
जसले जे जे भने पनि म घरकी बुढी छोड्न सक्छु, तर यो डल्ली छोड्न सक्दिनँ दाजु।
के रे, आफ्नो बुढीलाई पाखा, अर्का बुढीलाई कहाँ?
घरमा दुई दुईवटा बच्चा भए बुढीलाई चाहिँ पाखा लाउने, अनि त्यहाँबाट कसको कसको बुढीलाई चाहिँ पैसा पठाउने, रातभरि चाहिँ नि हाम्मा र हुम्मा गरेर बस्ने। उसको बुढीको नम्बर ल्याउनु त, सबै कुरा सुनाइदिन्छु चाहिँ नि यो पत्ता लागेका कुराहरू।
तिम्रो र मेरोमा दुश्मनीको आँखा लाग्यो डल्ली।
कसको आँखा लाएर
दाइ होइन पिटिहाल्नु भएको, नपिटी गएको भने। ए लु भयो भयो, सम्झाउने हो नि त, कहाँ कुटेर हुन्छ त नि यसरी नि। लु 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 भयो भयो त भयो, कहाँ अन्त पिटिहाल्नु भएको त, बरु सम्झाउनु पर्छ केटालाई।
अनि भयो भयो भन्दा तपाईँ चाहिँ बुझ्दै नबुझिकन खुरखुर पैसा दिने, पैसा छ भन्दा
अब नातोको कुरो गऱ्यो, मेरो यस्तो नातो उस्तो नातो, लामो चौरो नातो छ, फेरि नातो पनि मनिष डाउट त लागेको हो।
अनि बुझेर दिनुपर्छ नि पैसा, बुझेर दिनुपर्छ, त्यतिकै पैसा दिने।
तर के गर्ने अब, एकदम एकदम निराश थियो, सिरियस भएर बसिरहेको थिएँ म त, हो कि जस्तो लाग्यो। अब त्यही दुःख फेरि उ गर्नु देख्नु सक्दिनँ म अरूको दुःख। लु जानु जानु भइगयो भयो, लु भइगयो, अब के गर्ने त।
के भइगयो नि भइगयो, मलाई अहिलेको मात्रै रिस हो र अस्ति घुर्या बेलाको नि रिस छ नि, भइगयो भइगयो भन्ने।
अन्त नि उताको रिस अहिले निकाल्नु भएको। लु भइगयो भयो, अब भरे बात गर्नु फेरि, अब के गर्ने, के गरेको भाइ यस्तो त्यस्तो गर्नुहुन्छ त नि, त्यस्तो गर्नु हुँदैन नि त नि। त्यस्तो इमर्जेन्सी छ भनेर पैसा दिएँ मैले यार, फेरि अहिले यतिखेर आएर त कसलाई कसलाई पठाउने यार पैसा त। दाइले पनि अब हात चाहिँ हालिहाल्नु हुँदैन थियो, अब हालिहाल्नु भयो। तर यो पैसा फेरि मलाई अहिले अर्को महिना जसरी पनि चाहिन्छ नि भाइ, फेरि जेसुकै भयो होस् केही छैन, तर पैसा मलाई चाहिन्छ, जेसुकै गर पैसा मलाई चाहियो बस। शुद्ध अब चुप लागेर यसो चुस्सा हालेर पैसा नेपाल हेरेर सुत्नु पऱ्यो के। चुस्सो पायो।